एरिस, मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा आजको दिनभरि नै तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले आजको दिन रहेको छ। श्रम गर्न इच्छा शक्ति समेत बढेर जानेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। अन्य दिन तपाईको विरोध गर्ने व्यक्तिहरू पनि कमजोर हुनेछन्, तपाईलाई साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यस्तै सामाजिक काम कार्यबाट समेत जस मिल्ने खाले समय रहेको छ। राजनैतिक क्षेत्रमा नवीन कदम चाल्ने खाले समय पनि मान्न सकिन्छ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले तपाईले आजको दिनमा नवीन लगानी, नवीन सम्झौता गर्दा त्यसबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सकिने संकेत देखिन्छ। त्यसकारणले आकस्मिक धनलाभको योग आजको दिनमा भन्न सकिन्छ। स्वदेश तथा विदेशबाट खुसीको खबर समेत सुन्न पाइनेछ। शैक्षिक गतिविधिमा खोजमूलक अध्ययन रहने खाले आजको दिन रहेको छ। आफन्तजनसँगको रमाइलो पल बिताउन पाइनेछ। विशेष गरेर रोकिएर रहेका वित्तीय आर्थिक कारोबारलाई अगाडि बढाउने, मजबुत बनाउने खाले आजको दिन पनि रहेको छ। पुराना मित्रसँगको मिलनले प्रफुल्लित पनि भइनेछ। त्यसकारणले पनि तपाई मेष राशि हुनेजनहरू आज आर्थिक गतिविधि, रोकिएका काम कार्यहरूलाई पहल गर्नु राम्रो हुन्छ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने संकेत छ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा अध्ययनमा मन जानेछ अनि खोजमूलक अध्ययन रहनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई तपाईले आज पहल गर्दा बुझ्न सक्नुहुनेछ। खेल्दा खेल्दै अथवा नयाँ ठाउँको भ्रमण अवलोकन गर्दा गर्दै नयाँ चिज, नयाँ वस्तुको ज्ञान लिने खाले आजको दिन रहेको छ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज अलिकति केही खटपट आए तापनि निरन्तर निडर भएर अगाडि बढ्नुहोला। अन्ततः जित तपाईकै पक्षमा हुनेछ। त्यसकारणले कुनै पनि खाले उतार चढावहरू आयो अथवा झमेलाहरू आइलाग्यो भन्दैमा नहतारिनु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट आजको दिन मान्न सकिन्छ। तपाईले आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने पहिलादेखि गरेको लगानी त्यसबाट समेत आज प्रतिफल लिने खाले, मुनाफा लिने खाले दिन रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा सामान्य खटपट त हुन्छ र पनि त्यो धेरै लामो समयसम्म रहने संकेत देखिँदैन, तत्कालै मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि दिनको मध्य अवधिमा थोरै केही खटपटको सम्भावना देखिन्छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले भने धेरै कामको व्यस्तता अनि खानपानको तालमेल नमिल्ने, यस कारणले स्वास्थ्य बिग्रने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूले आफ्नो नयाँ दायरालाई अगाडि बढाउनु अथवा गरिरहेको काम कार्यलाई अझ फराकिलो बनाएर अगाडि बढ्ने खाले आजको दिन रहेको छ भने तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू केही विवाद आइलागे तापनि त्यो हराएर जान्छ। आत्तिनु पर्ने अवस्था आजको दिनमा देखिँदैन। गृहिणी व्यक्तिका लागि समेत स्वास्थ्यको ख्याल गर्नुहोस्। नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाइने आजको दिनमा संकेत देखिन्छ। तपाई मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ।